परम शान्ति। स्वागत छ एक परिवर्तनकारी यात्रामा, जहाँ हामी आत्मा परिवर्तनको आध्यात्मिक प्रक्रिया र यसको मल्टिभर्समा गहिरो प्रभावको अन्वेषण गर्नेछौँ। यस भिडियोमा हामी आध्यात्मिक वास्तविकताको गहिराईमा प्रवेश गर्नेछौँ र हाम्रो भित्र लुकेको सम्भावनालाई उजागर गर्नेछौँ। प्राचीन ज्ञान, आध्यात्मिक ज्ञान र सबै अस्तित्वको परस्परता मार्फत हामी व्यक्तिगत विकास, आध्यात्मिक जागृति वा ब्रह्माण्डको गहिरो समझको खोज गर्नेछौँ। यो भिडियो तपाईँको लागि उच्च चेतनाको क्षेत्रमा प्रवेशको द्वार हो। आउनुहोस्, यस ज्ञानवर्धक यात्रामा सँगै हिँडौँ। हाम्रो पहिलो प्रश्न हाम्रो बेहदको हजुरबुवालाई। परम शान्ति बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी यो जान्न चाहन्छौँ कि परिवर्तनको प्रक्रिया के हो र सो परिवर्तनबाट विश्व परिवर्तन कसरी हुनेछ। हाम्रो प्रश्नको जवाफमा हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, सर्वप्रथम त यो जान्न जरुरी छ कि स्व परिवर्तन र विश्व परिवर्तन बीचको पारस्परिक सम्बन्ध के हो। अब स्व परिवर्तनको बारेमा चर्चा गर्नुपर्दा ब्रह्मकुमारी संस्थामा स्व परिवर्तनको बारेमा धेरै अव्यक्त वाणीहरू छन्। अव्यक्त वाणी भन्नाले बेहदको परमपिताले परम प्रकाशको प्रेरणा दिएर ब्रह्मा बाबा दादा लेखराज अर्थात् कृष्णको वास्तविक आत्माद्वारा बोल्न लगाएको वाणी हो। यही नै असली गीता ज्ञान हो, जुन ज्ञान अव्यक्त वाणीद्वारा माउन्ट आबुमा चल्ने गर्छ। ब्रह्म बाबा अर्थात् दादा लेखराजको मुखबाट निस्कने व्यक्त तथा अव्यक्त वाणीहरू नै वास्तविक गीता ज्ञान हो। त यिनै वाणीहरूमा बोलिएको छ कि स्व परिवर्तन नै विश्व परिवर्तन हो। अब स्व परिवर्तनबाट विश्व परिवर्तन कसरी हुनेछ त सर्वप्रथम स्व परिवर्तनको बारेमा जानौँ कि आत्माले व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नु नै स्व परिवर्तन हो। स्व भनेको आत्मा स्वयं हो भने परिवर्तन भनेको व्यक्त अर्थात् पाँच तत्त्वमा रहेको शरीरलाई अव्यक्त अर्थात् परम प्रकाशमा परिवर्तन गर्नु हो। बेहदको परमपिताले वाणीमा आत्माको तीन प्रकारको स्थितिको बारेमा बताउनु भएको छ, जुन यस प्रकार छ। निराकारी आत्माहरू जो परमधाममा रहने गर्छन्, त्यस्तै आकारी आत्माहरू जो सूक्ष्म दुनियाँमा अर्थात् आकारी दुनियाँमा रहने गर्छन् भने साकारी आत्माहरू जो धरतीमा मनुष्य योनिमा रहने गर्दछन्। यसरी आत्माहरू निराकारीबाट आकारी अनि आकारीबाट साकारी अवस्थामा आउने गर्दछन् त साकारीबाट आकारी अनि आकारीबाट निराकारी अवस्था धारण गर्नु नै स्व परिवर्तन हो। अर्थात् आत्मामा लागेको आवरणहरूलाई हटाएर आफ्नो मूल स्वरूपमा आउनु नै स्व परिवर्तन हो। एउटा वाणीमा भनिएको छ कि तिम्रो परमपिता निराकारीबाट आकारी अनि आकारीबाट साकारी अवस्थामा आउनेछन्। त्यस्तै अर्को एउटा अव्यक्त वाणीमा पनि भनिएको छ कि व्यक्त भनेको पाँच तत्त्व हो, जुन यो स्थूल आँखाले देख्न सक्दछ भने अव्यक्त भनेको परम प्रकाश हो, जसलाई यो स्थूल आँखाले देख्न सक्दैन। तर अहिले यस किसिमको यथार्थ वाणीहरू परिमार्जन हुँदै गइरहेको छ। त यसरी स्थूल आँखाले देख्न सकिने पाँच तत्त्वको शरीरलाई हाम्रो आँखाले देख्न नसक्ने परम प्रकाशमा रूपान्तरण गर्नु नै स्व परिवर्तन हो। त्यस्तै अन्तर्वाहक शरीरको बारेमा पनि धेरै वाणीहरू छन्, जस अन्तर्गत भनिएको छ कि अन्तमा तिमीसँग अन्तर्वाहक शरीर हुनेछ अनि एक स्थानबाट अर्को स्थानमा एक सेकेन्डमै पुग्नेछौ। अन्तर्वाहक शरीरमै रहेर बेहदको सेवा गर्नेछौ। आत्मामा रहेको वायु र अग्निको शरीर नै सूक्ष्म शरीर अर्थात् अन्तर्वाहक शरीर हो, तर अव्यक्त स्वरूप भन्नाले परम प्रकाशको शरीरलाई बुझिन्छ। वाणीमा धेरै रहस्यहरू लुकेर बसेको छ, तर सबैले बुझ्दैनन्। समग्रमा भन्नुपर्दा अन्तिम समयमा बेहदको आत्माहरूको साकारी शरीर परम प्रकाशमा रूपान्तरण हुनेछ अनि बेहदका बच्चाहरू बेहदको परमपिताको रूप देखिनेछ, जसबाट एक दियोबाट अनेक दियो बल्दै जानेछ। र यो वाणी शिव बाबाले नभइकन बेहदको परमपिताले कृष्णको आत्माद्वारा बोल्न लगाउनु भएको वाणी हो र शिव बाबा अलग हुन् भने बेहदको परमपिता अलग हुन्। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर यसको बारेमा अझ थप हामीलाई स्पष्ट पारिदिनुहुन्थ्यो कि? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, अहिले श्रीरामको आत्माले शङ्करको भूमिका निभाइरहेको छन् भने श्रीकृष्णको आत्माले ब्रह्माको भूमिका निभाइरहेका छन्, तर यी दुवैको साथमा शिव बाबाले कार्य गरिरहेका छन्। अब शिव एउटा ब्रह्माण्ड अर्थात् एउटा सोलर सिस्टमको मालिक हुन्, त्यस्तै महाशिव महाब्रह्माण्ड अर्थात् एउटा ग्यालेक्सीका मालिक हुन्, त्यस्तै परम महाशिव परम महाब्रह्माण्ड अर्थात् युनिभर्सका मालिक हुन् भने बेहदको परमपिता अनगिन्ती मल्टिभर्सहरूको मालिक हुन्। फेरि हामीले सोध्यौँ, हजुर अनि बेहदको हजुरबुबा युनिभर्स अन्तर्गत अदृश्य दृश्य सबै किसिमका ब्रह्माण्डहरू पर्छन् होइन? बेहदको हजुरबुबा भन्नुहुन्छ, हो, जति पनि दृश्य अर्थात् देख्न सकिने ब्रह्माण्डहरू छन् त्यो त केही पनि होइन। आजको वैज्ञानिक प्रविधि युनिभर्ससम्म पुग्न सफल भएको छ त उनीहरूले अहिलेसम्म 93 अरब प्रकाश वर्षमा जम्मा 200वटा ग्यालेक्सीहरू मात्र पत्ता लगाएका छन्, तर वास्तविकतामा युनिभर्स 1200 अरब प्रकाश वर्षको छ। फेरि हामीले भन्यौँ, तर बेहदको हजुरबुवा हजुरले यो भन्दा अगाडिको भिडियोमा भन्नुभएको थियो कि आजको वैज्ञानिकहरूको प्रविधिले युनिभर्सको 156 प्रकाश वर्षसम्मको ब्रह्माण्डहरू देख्न सकिन्छ भनेर। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, पहिलाको सन्देश अनुसार त्यही तथ्याङ्क आएको थियो, तर अहिले तत्कालको तथ्याङ्क अनुसार 93 अरब प्रकाश वर्षमा 200 भन्दा बढीको सङ्ख्यामा देख्न सकिने अर्थात् दृश्य ग्यालेक्सीहरूको खोजी गरिरहेका छन्। तर यति ठुलो युनिभर्सको मालिक परम महाशिव पनि हदको दुनियाँमा गनिन्छन्। बेहदको परमपिता बेहदको विश्व ब्रह्माण्डका मालिक हुन्, जसको कुनै गन्ती नै छैन। वाणीमा पनि भनिएको छ कि बेहदको परमपिता बेहदका बच्चाहरूसँग बेहदको कुरा गर्नुहुन्छ, बेहदको नाटकको आदि मध्य र अन्तको रहस्य पनि बुझाउनुहुन्छ भनेर। तर अहिले वाणीमा धेरै परिमार्जन भइसकेको छ। त बेहदको परमपिता कसलाई भन्ने? बेहदको विश्वमा रहेका अनगिन्ती मल्टिभर्सहरूको मालिक नै बेहदको परमपिता हुन् र उहाँ आफ्नो बेहदको बच्चाहरूलाई पनि बेहदको विश्व ब्रह्माण्डको मालिक बनाउनु चाहनुहुन्छ। फेरि हामीले भन्यौँ, हजुर त बेहदको हजुरबुवा अब हामी स्व परिवर्तनबाट विश्व परिवर्तनको बारेमा चर्चा गर्न चाहन्छौँ। बेहदको हजुरबुवा भन्नुहुन्छ, स्व परिवर्तनको बारेमा हामीले माथि पनि चर्चा गरिसक्यौँ कि आफूले आफूलाई परिवर्तन गर्नु नै स्व परिवर्तन हो। अब यसको लागि आत्मामा सर्वप्रथम ज्ञान हुनु जरुरी छ। ज्ञान सागरमा डुबेर विचार सागर मन्थन गर्नाले स्व परिवर्तनको सुरुवात हुने गर्दछ, किनकि ज्ञानबाटै बेहदको परमपितालाई जान्न अनि मान्न सकिन्छ। तर अहिले सागरको एक थोपा ज्ञान पनि सबैमा छैन। अझ कतिपय आत्माहरू त उल्टो ज्ञानमा चलिरहेको अवस्था छ। त्यस्तै मनुष्य आत्माहरूले ज्ञानको दियो नै निभाइसके त बेहदको परमपिता निराकारीबाट आकारी अनि आकारीबाट साकारी रूप धारण गरेर धरतीमा आएर उल्टो ज्ञानलाई सुल्टो बनाउनु हुनेछ भने निभेको दियोलाई पुनः जगाउनु हुनेछ। एउटा वाणीमा पनि भनिएको छ कि जब तिमी निराकारलाई याद गर्दछौ तब तिम्रो आत्मामा लागेको लेप उत्रिनेछ अनि सिधै बेहदको साकारी परमपिताबाट पढ्नेछौ। त बेहदको परमपिता निराकारीबाट आकारी अनि आकारीबाट साकारी रूप धारण गरेर धरतीको साधारण मनुष्य योनिमा आउनुभएको छ। पिताको पनि पिता अर्थात् बेहदको परमपिता सम्पूर्ण आत्माहरूको ग्रेट ग्रेट ग्रान्ड फादर हुन्। तर कतिपय आत्माहरूको उल्टो ज्ञानको कारण ब्रह्म बाबालाई नै बेहदको परमपिता मान्छन्। त जबसम्म आत्माले सत्य र असत्य बीचको रहस्य जान्दैनन् तबसम्म व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्ने विधिको बारेमा ज्ञान हुँदैन। जब आत्माले व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नेछ तब आत्माको स्व परिवर्तन आफसे आफ हुनेछ। अहिले बेहदको परमपिता गुप्तमा हुनुहुन्छ भने ज्ञान पनि गुप्तमा छ, पुरुषार्थ पनि गुप्त छ अनि दान मान सेवा सबै गुप्तमा छ। आज परम सत्य लुकेर बसेको छ भने असत्य प्रत्यक्ष भएर बसेको छ। जसलाई ब्रह्माण्डको आदि मध्य र अन्तको ज्ञान हुने गर्दछ उक्त आत्मालाई ब्राह्मण भनिन्छ। तर यहाँ त ब्राह्मणहरूलाई जान्ने आत्मालाई नै ब्राह्मण भनिएको छ। ब्रह्म बाबा त कृष्णको आत्मा हुन्, उनी त ब्रह्मा हुन्, न विष्णु हुन्, न शङ्कर हुन्। निराकार शिव पनि केवल एउटा ब्रह्माण्डको मात्र मालिक हुन्, जसले ब्रह्मा विष्णु अनि शङ्करद्वारा कार्य गराउँछन्। तर यहाँ दादा लेखराज र शिव बाबालाई एकै ठाउँमा जोडेर हेर्ने गर्दछन्। त बेहदको परमपिता को हो? त जब आत्माहरूको कट उत्रिनेछ अर्थात् जब आत्माहरू जाग्नेछन् तब सिधै बेहदको परमपिताबाट पढ्नेछन्, अर्थात् बेहदको ज्ञान धारण गर्नेछन् अनि ज्ञानबाटै बेहदको परमपितालाई जान्नेछन् अनि मान्नेछन्। फेरि आत्मस्वरूपको अनुभूति गरेर बेहदको परमपितालाई याद गर्नेछन्, अर्थात् योग गर्नेछन्, जसबाट आत्मामा परम प्रकाश आउँछ र अनेकौं जन्मदेखि आत्माको कारण शरीर रेकर्ड भएर बसेको विकर्महरू विनाश हुँदै जानेछ। फलस्वरूप आत्मा कर्मातीत, भावातीत अनि गुणातीत बन्नेछ र अन्तमा व्यक्तबाट अव्यक्त स्वरूप अर्थात् अन्तभाग शरीर धारण गर्नेछ। यही अन्तभाग शरीरद्वारा विश्व परिवर्तनको कार्य सुरु हुनेछ। यसै क्रममा सबैभन्दा पहिला बेहदको 108 आत्माले बेहदको परमपितालाई जान्नेछन् अनि आफ्नो ज्ञान योग सेवाबाट धारणा मूर्त बन्नेछन्। यसपछि 1008 पनि आफ्नो ज्ञान योग सेवाबाट धारणा मूर्त बन्नेछन्। यसपछि दृष्टिद्वारा परिवर्तनको कार्य अगाडि बढ्नेछ। जस्तो दृष्टि त्यस्तै सृष्टि भने झैँ अव्यक्त स्वरूप धारण गरिसकेपछि आत्माको शरीर परम प्रकाशले परिपूर्ण हुने गर्दछ भने दृष्टि पनि परम प्रकाशमय बन्नेछ र हाम्रो दृष्टिबाट आउने परम प्रकाशले हाम्रो अगाडि आउने आत्माहरूलाई पनि परम परम प्रकाशमय बनाउनेछ, अर्थात् उनीहरू पनि व्यक्तबाट अव्यक्त स्वरूपमा रूपान्तरित हुनेछन्। एवं रीतिले कार्य हुँदै जाँदा बेहदका 16,000 आत्माहरू पनि व्यक्तबाट अव्यक्त स्वरूपमा आउनेछन् भने बेहदको परमपिताको प्रत्यक्षतासँगै बेहदको 9 लाख आत्माहरू पनि व्यक्तबाट अव्यक्त स्वरूपमा रूपान्तरित हुनेछन्। एउटा बाणीमा भनिएको छ कि अहिले सबैजना सिन्काको सहारा लिएर बसेका छन्। श्री राम र श्रीकृष्णको आत्माले जुन भूमिका निभाइरहेका छन् त्यो सिन्काको सहारा हो। जब यी सम्पूर्ण सहाराहरू टुट्नेछन् तब बेहदको परमपितालाई खोज्नेछन्। यो समय आउनुभन्दा पहिला बेहदको परमपिताले बेहदको ज्ञान फैलाउनको लागि विज्ञानको सहारा लिनेछन्। आज विज्ञानबाट सिर्जना गरिएका साधनहरू पनि बेहदकै बच्चाहरूको लागि हो र यही साधनहरूको प्रयोगबाट बेहदको ज्ञान हासिल गरेर बेहदका बच्चाहरू बेहदको परमपितालाई जान्नेछन्, मान्नेछन्। त्यस्तै बेहदको परमपिताको पहिचानबाट बेहदको आदि मध्य र अन्तको रहस्यको बारेमा पनि जान्नेछन् र जसले सम्पूर्ण रहस्यहरू जान्दछन् उनीहरू दुखी हुने छैनन्। त जब 108 बेहदका आत्माहरू व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नेछन् तब दियोबाट अर्को दियो बले झैँ 108, त्यस्तै 16,000 अनि 9 लाख बेहदका आत्माहरू जुन व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नेछन्। तब 9 लाख आत्माको शरीरबाट निस्कने परम प्रकाशले पुरै वायुमण्डल परिवर्तन हुनेछ र यही कुरा वाणीमा पनि उल्लेख गरिएको छ। वायुमण्डल परिवर्तन गर वायुमण्डल तमो प्रधान बनिसक्यो भनेर अहिलेको वायुमण्डलमा केवल वायु छ। जब 9 लाख आत्माको परम प्रकाशमय शरीरबाट निस्कने परम प्रकाशको किरण चारैतिरको वायुमण्डलमा फैलिनेछ, तब वायु पनि परम वायुमा रूपान्तरित हुनेछ। यसै क्रममा दियोबाट दियो जल्दै जानेछ अनि 9 लाख बेहदको आत्माहरूको दृष्टिबाट 33 करोड देवी देवताहरूको आत्माहरू पनि जाग्दै जानेछ भने सम्पूर्ण दिव्य आत्माहरूको शरीरबाट निस्कने परम प्रकाशबाट यो पुरै संसारको वायुमण्डल परम वायुमा रूपान्तरित हुँदै जानेछ। फेरि परम वायुमा भएको परम प्रकाशको शक्तिले सम्पूर्ण आत्माहरू निसङ्कल्प बन्दै जानेछन् अनि परम शान्तिको अनुभूति गर्नेछन्। ओम शान्ति भनेको ब्रह्मा, विष्णु र शङ्करलाई शान्ति दिनु हो। यसै कारण हामी परम शान्ति शब्दको प्रयोग गर्छौँ, जुन शब्दले आत्माको वास्तविक स्वरूप अर्थात् मूल स्वरूपको प्रतिनिधित्व गर्छ। फेरि हामीले भन्यौँ त बेहदको हजुरबुवा यति बेला घरमा बसेर हजुरको ज्ञान सुन्ने अनि व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नेको लागि प्रयास गर्ने आत्माहरूको लागि केही मार्गदर्शन दिनुहुन्छ कि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, सर्वप्रथम त ज्ञान हुनु जरुरी छ, किनकि बिना ज्ञान चारैतिर अन्धकार छ। अहिले ज्ञान सागरमा स्नान गरेर ज्ञानबाट बेहदको परमपितालाई जान्नुपर्छ, किनकि ज्ञान नै बेहदको परमपिताको पहिचान हो। जसले बेहदको नाटकको आदि मध्य र अन्तको रहस्य सुनाउन सक्छन् उनी नै बेहदको परमपिता हुन्। त ज्ञानबाट बेहदको परमपितालाई जानेर अनि मानेर आत्मस्वरूपको अनुभूति गरी चित्रमा विचित्रलाई याद गर्नाले आत्मचरित्रवान बन्दछ र यो महावाक्य हो। ज्ञान सागरमा डुब्दै जानुले आत्माको योगको अवस्था बिस्तारै आफसे आफ बन्दै जानेछ। जब योगद्वारा बेहदको परमपितासँग पिता र बच्चाको सम्बन्ध जोडिन्छ तब आत्मामा परम प्रकाश आउँछ, जसबाट आत्माको अनेकौं जन्मदेखिको विकर्महरू विनाश हुनेछ भने कारण शरीर, महाकारण शरीर र परम महाकारण शरीर पनि परम प्रकाशमय बन्नेछ, जसबाट आत्मा कर्मातीत, भावातीत अनि गुणातीत बन्नेछ भने व्यक्तबाट अव्यक्त स्वरूपमा पनि रूपान्तरित हुनेछ र यही अव्यक्त स्वरूपद्वारा बेहदको परम पितासँग अव्यक्त मिलन मनाउनेछन्। अन्तिम समयमा बेहदको परम पितासँग मिल्नको लागि अहिलेको जस्तो स्थूल शरीरको आवश्यकता पर्दैन। त्यति बेला अव्यक्त स्वरूपमै बेहदको परमपितासँग मिलन हुनेछ भने अव्यक्त स्वरूप नै बेहदको विश्व परिवर्तनको सेवा सुरु हुनेछ। यसै क्रममा अन्तिम समयमा साक्षात्कारको समय पनि सुरु हुनेछ। सर्वप्रथम बेहदको 108 आत्माहरू जाग्नेछन् अनि दियोबाट दियो बल्दै जाँदा 108, 16,000 र 9 लाख बेहदका आत्माहरू जाग्दै जानेछन् र यी आत्माहरूलाई सहयोग गर्ने आत्माहरू पनि बढ्दै जानेछन् अनि उनीहरूको परम प्रकाशमय शरीरबाट निस्कने प्रकाशको किरणबाटै परिवर्तनको सुरुवात हुनेछ। एउटा धरती मात्र होइन, सोलर सिस्टम, ग्यालेक्सी, युनिभर्स, पुरै मल्टिभर्स परिवर्तन हुनेछ र यही सेवाबाटै बेहदका बच्चाहरूको भाग्य बन्नेछ। फलस्वरूप सम्पूर्ण बेहदका आत्माहरू आफ्नो गक्ष्य अनुसारको बेहदको ब्रह्माण्डको मालिक बन्नेछन्। त बेहदको परमपिताले बेहदका आत्माहरूलाई जन्म र मरणको चक्रबाट छुटाएर बेहदको अजर अमर अनि अविनाशी दुनियाँमा लैजानुहुनेछ। त्यसैले कुवाको भ्याकुतो होइन, ज्ञान सागरको माछा बन्नुहोस्। ज्ञान विचार सागर मन्थन गर्नुहोस् र बेहदको परमपितालाई जान्नुहोस् अनि मान्नुहोस्। बेहदको परमपिता आफ्नो बेहदको बच्चाहरूसँग बेहदको कुरा गर्नुहुन्छ अनि हदको कुरा हदका मनुष्यले गर्छन् र बेहदको ज्ञान नै बेहदको परमपिताको पहिचान हो, जुन ज्ञान कुनै पनि शास्त्र या पुस्तकमा लेखिएको छैन। वाणीमा भनिएको छ कि अन्तमा बेहदको परमपिताले वेद र शास्त्रको अर्थ बुझाउनेछन्। त वेद र शास्त्रलाई बुझ्नको लागि हरेक शब्दको अगाडि बेहद शब्दको प्रयोग गर्नुपर्दछ। शास्त्रमा अनन्त कोटि ब्रह्माण्डको बारेमा उल्लेख गरिएको छ। त बेहदको अनन्त कोटि ब्रह्माण्ड भन्नाले बेहदको दुनियाँलाई बुझाउँछ। हदको अनन्त कोटि ब्रह्माण्ड भनेको त एउटा ग्यालेक्सी हो, जसको मालिक महाशिव हुन् र समयको कालचक्रसँगै महाकाल प्रलयद्वारा ब्रह्माण्डको सिर्जना र विसर्जनाको कार्य भइरहने गर्दछ। यसै कारण महाशिवको एक पलमा अनन्त कोटि ब्रह्माण्डहरू बन्नेछन् अनि बिग्रन्छन् पनि। तर यहाँ त महाकाल प्रलयको केही काम नै छैन, किनकि हामीलाई परिवर्तन गर्नु छ। फेरि हामीले भन्यौँ, हजुर, अनि बेहदको हजुरबुबा शिव र महाशिवको अन्तरको बारेमा पनि केही बताइदिनुहुन्छ कि? बेहदको हजुरबुबा भन्नुहुन्छ, शिव एउटा सोलर सिस्टम अर्थात् एक ब्रह्माण्डका मालिक हुन् भने महाशिव अनन्त कोटि ब्रह्माण्डहरू मिलेर बनेको महाब्रह्माण्ड अर्थात् ग्यालेक्सीका मालिक हुन्। त्यस्तै परम महाशिव अनन्त कोटि ग्यालेक्सीहरू मिलेर बनेको युनिभर्सको मालिक हुन्। एवं रीतिले बेहदको परमपिता बेहदको अनन्त कोटि मल्टिभर्सको मालिक हुन्, जसको कुनै गणना नै छैन। यसलाई अझ स्पष्टसँग गहिराइमा गएर बुझ्नको लागि बेहदको हजुरबुवाले दिनुभएको ज्ञानको सम्पूर्ण भिडियोहरू हेरेर, ज्ञान सागर मन्थन गरेर, बेहदको पढाइ पढेर बेहदको ज्ञानमा PhD गर्नुपर्ने हुन्छ। त अन्तमा हामीले भन्यौँ, त बेहदको हजुरबुवा स्व परिवर्तन र विश्व परिवर्तनको बारेमा हामीलाई ज्ञान दिनुभयो। स्व परिवर्तनबाट कसरी विश्व परिवर्तन गर्न सकिन्छ भनेर सिकाउनु भयो। पक्कै पनि हजुरको अनमोल ज्ञान आफ्नो स्व परिवर्तन गरेर विश्व परिवर्तन गर्न चाहने आत्माहरूको लागि ज्ञान अमृत बन्नेछ। हजुरलाई कोटि कोटि धन्यवाद। परम शान्ति। बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति। धन्यवाद यस अद्भुत यात्रामा हामीसँग सामेल हुनुभएकोमा। आशा छ कि यस भिडियोले तपाईलाई आत्मज्ञान र उच्च चेतनाको दिशामा प्रेरित गरेको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्, ताकि हामी अझै ज्ञानवर्धक सामग्री तपाईको लागि ल्याउन सकौँ। तपाईका विचार र अनुभवहरू कमेन्टमा साझा गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, आत्माको शक्ति अनन्त छ र तपाईँ यस ब्रह्माण्डको अद्वितीय हिस्सा हुनुहुन्छ। परम शान्ति।